आज जेठ 17 गते बिहिबार साताको चौथो तथा अन्तिम कारोबार दिन। आजको सेयर बजारमा पनि गिरावट नै आएको छ। करिब 20 अङ्कले घटेर नेप्से इन्डेक्स 2069 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 4 अर्ब 21 करोड भन्दा धेरैको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन छ। साथै भिडियो पुरा हेर्नुभयो भने मैले भन्न खोजेको इन्टायर कुराहरू, सारो कुराहरू सजिलै बुझ्न सक्नुहुनेछ। अब स्क्रिन हेरौँ। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बियरिस क्यान्डल नै बनेको छ र बजार चाहिँ करिब 20 अङ्क जतिले घटेर तल गएको छ। 4 अर्ब हाराहारीको कारोबार छ। मार्केट पार्टिसिपेसन ठिकै नै लिनुपर्छ। पछिल्लो समय बजार बढ्दै जाँदा कारोबार रकम पनि बढ्दै गएको थियो, फेरि बजार घट्दै जाँदा कारोबार रकम पनि केही घटेको देख्न सकिन्छ। एभरेज कारोबार रकमको हाराहारीमा नै टर्नओभर आएको छ। अब आजको इन्टरडे चार्ट हेरौँ। मार्केट ओपन भए लगतै सुरुवाती चरणमा नै तेज घटेको थियो। केही फल भइसकेपछि मार्केट माथितिर जाने प्रयास गरेको थियो, केही राम्रो रिकभर गर्ने प्रयास गरेको थियो, तर मार्केट केही माथि एकोहोरो बढिसकेपछि एउटा टप लगाएर आजको लागि डे हाई क्रिएट गरेर भने फेरि पनि तलतिर ओह्रालो लागेको देखिन्छ। बिचमा केही दुई पटक केही थोरै थोरै माथितिर जाने प्रयास गरे पनि खासै माथि जान सफल भएन र घटेर नै बन्द भएको छ। आजको डे लोको आसपासमा नै मार्केट क्लोज गरेको देख्न सकिन्छ। र 5 मिनट्स टाइम फ्रेममा ट्रेन्ड के छ भनेर हेर्छ भने हिजो नै सेयर गरेको थिएँ। 5 मिनट्स टाइम फ्रेममा करेक्सन भन्दा पनि एउटा डाउन ट्रेन्डको प्याटर्न छ, डाउन ट्रेन्डको स्ट्रक्चर छ भन्ने कुरा सेयर गरेको थिएँ। 5 मिनट्स टाइम फ्रेममा चाहिँ मार्केट अहिले एउटा डाउन साइड, एउटा डाउन ट्रेन्डको स्ट्रक्चरमा रहेको, मार्केट घट्दो क्रममा रहेको हामी देख्न सक्छौँ। अब 15 मिनट्स टाइम फ्रेममा मार्केटले अगाडिको हाईलाई पार गरेर अगाडिको हाईभन्दा माथितिर जाने प्रयास गरे पनि माथितिर सस्टेन गर्न सकेन र प्राइस रिजेक्सन भएर तल नै आएर बन्द गरेको छ। यसले चाहिँ मार्केट केही तलतिर जान सक्ने इन्डिकेट गर्छ भन्ने कुरा थियो र मार्केट केही तलतिर गरेछ। हिजो नै मार्केट सार्प फल भएको थियो, यसले पनि बजार केही तलतिर जान सक्छ भन्ने इन्डिकेट गर्छ भन्ने कुरा सेयर गरेको थिएँ। सो मार्केट चाहिँ एउटा भ्यालिड सेल सेटअप बनाउँदै मार्केट केही तलतिर जान खोजेको रूपमा देख्न सकिन्छ। र पहिलो चरणमा चाहिँ हामीले 2009 सम्मको मिनिमम टार्गेट राख्न सक्छौँ। मार्केट चाहिँ 2009 को आसपासमा 2010 एराउन्डसम्म आउन सक्ने चान्सेस राख्छ। 2010लाई ब्रेक गरेर तलतिर जान सक्ने चान्स पनि राख्न सक्छ, यो कुरा हामीले बुझ्न सक्छौँ। तर हामी एकैचोटि ठुलो टार्गेट लिँदैनौँ, कम्तीमा 2010 को एराउन्डमा चाहिँ मार्केट आउन खोजेको रूपमा 15 मिनट्सको स्ट्रक्चरलाई हामीले विश्लेषण गर्न सक्छौँ। एउटा जानकारी, यदि हजुरहरू एसएमसी सिक्न चाहनुहुन्छ, smart money concept very advance लेभलको टेक्निकल एनालाइसिसको कोर्स हो। यदि हजुरहरू सिक्नको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै यदि हजुर मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्नुहोला। 9863805867 यसमा कल, म्यासेज अथवा वाट्सएप गर्न सक्नुहुन्छ। अब आवरली टाइम फ्रेममा मार्केट एउटा सरप्राइज पछि यो तल्लो लेभलमा जुन एकुमुलेसन भएको छ यो नै माथि डिस्ट्रिब्युसन भएको जस्तो प्याटर्न छ, जस्तो यहाँ साइडवेज बसेको छ, यहाँ माथिल्लो लेभलमा नै साइडवेज बसेर डिस्ट्रिब्युट भएको हो कि यहाँको यतापट्टि लोडिङ भएको यतापट्टि अपलोड भएको हो कि भन्ने खालको प्याटर्न छ भन्ने कुरा सेयर गरेको थिएँ। र मार्केट अहिले केही डिस्ट्रिब्युट भएर केही तलतिर जान खोजेको हो कि भन्ने प्याटर्नमा देखिएको छ। एउटा सरप्राइज पछि मार्केट करेक्सनको फेजमा छ। मिनिमम पनि 2045 को एरियासम्म चाहिँ मार्केट आउँछ कि भन्ने खालको देखिएको छ। तर जुन हिसाबले मार्केट फल भइरहेको छ यो फलको प्याटर्न हेर्दा यो लेभलमा स्टेबल नहुन पनि सक्छ भन्ने हेर्न सकिन्छ। तर जबसम्म यो लेभल ब्रेक गर्दैन यो लेभलबाट चाहिँ मार्केट पुनः माथितिर पनि रिभर्स हुन सक्छ भन्ने हिसाबले नै हामी अगाडि बढ्छौँ। सो यसरी मार्केट चाहिँ पुनः माथितिर पनि जान सक्छ कि भनेर हामीले हेर्न चाहिँ सकिन्छ। सो 2045 को एराउन्डसम्म चाहिँ मार्केट आउँछ कि भनेर हेर्न सकिन्छ। अब डेली टाइम फ्रेममा हिजो एउटा बियरिस क्यान्डल बनेको थियो, हेभी बियरिस सेन्टिमेन्ट बोकेको क्यान्डल छ भन्ने कुरा सेयर गरेको थिएँ। हिजोको क्यान्डललाई आजको क्यान्डलले पर्फेक्टली भ्यालिडेट गराएको छ र दुईटा चाहिँ ठुलो ठुलो बियरिस क्यान्डल बनेको छ। यसले चाहिँ बजार पुनः डाउन कन्टिन्यू गर्न सक्ने इन्डिकेट गर्छ र तलबाट यसरी सार्प राइज भइसकेपछि मार्केट चाहिँ अहिले फेरि फलिङ वेजमा रहेको छ। तलतिर चाहिँ मार्केट खसिरहेको अवस्थामा देखिन्छ। आजको क्यान्डल हिजोको क्यान्डल हेर्दा मार्केट डाउन ट्रेन्ड कन्टिन्युसनै गर्न सक्ने, मार्केट डाउन जान सक्ने स्थिति रहन सक्छ। र तल आउने क्रममा मार्केट चाहिँ अबको लागि चाहिँ यो तल्लो जुन हाम्रो अगाडि डिमान्ड क्रिएट भएको क्यान्डल छ 2010 देखि 2020 को 2030 को एराउन्डसम्म चाहिँ मार्केट आउन सक्ने स्थितिहरू चाहिँ रहन सक्छ र यो लेभलबाट चाहिँ मार्केट रिभर्स हुन्छ कि भनेर हामीले हेर्न सक्छौँ। यसरी मार्केट यहाँबाट फल भइरहने क्रममा यो चाहिँ एउटा टाइप अफ डिमान्ड जोन हो। यहाँबाट चाहिँ मार्केट के माथितिर जान, माथि गएर यो हाईलाई पार गर्छ अथवा जस्ट रियाक्सन गरेर फेरि तलतिर जान्छ, त्यो हामी पछि हेर्नेछौँ। यो लेभलबाट चाहिँ मार्केट के माथितिर जान सक्ने स्थितिहरू चाहिँ हुनसक्छ। सो इमिडिएटली अहिले हामीले पहिलो टार्गेट भनेको चाहिँ 2030 देखि 2010 को लेभललाई चाहिँ एउटा डिमान्ड जोनको रूपमा हामीले मार्किङ गर्न सक्छौँ। सो मार्केट 2010 देखि 2030 को लेभल चाहिँ एउटा डिमान्ड जोन हो, त्यो लेभलसम्म चाहिँ मार्केट आउँछ कि भनेर हेर्न सकिन्छ। र मार्केट चाहिँ यसरी फल भइरहेको छ, यसले चाहिँ मार्केट डाउन कन्टिन्यू गर्न खोजेको जस्तो देखिन्छ। र अर्को नोटिसेबल कुरा चाहिँ यो तल्लो लेभलमा पनि मार्केट यो लेभललाई ब्रेक नगरेर मार्केट यो लेभलमा लामो समय साइडवेज बसेर माथि गएको थियो, अहिले फेरि माथि जाने क्रममा नि माथि साइडवेज बसेर तल जान खोजेको छ। सो यसलाई चाहिँ हामीले एउटा करेस्पोन्डिङली हेर्न सक्ने कुराहरू पनि सेयर गर्न चाहन्छु। अब साताको अन्तिम कारोबार दिन आज। अब हामी यदि विकली टाइम फ्रेम हेर्छौँ भने के कस्तो देखेको छ भन्ने कुरा सेयर गर्न चाहन्छु। ओके, विकली टाइम फ्रेममा यो हप्ता बनेको क्यान्डल एउटा बियरिस क्यान्डल बनेको छ। अगाडिको हाईभन्दा माथितिर जाने केही प्रयास गरे पनि माथितिर सस्टेन गर्न सकेन र तलतिर रिभर्स भएको छ। यसले चाहिँ यहाँबाट तलबाट माथि गइरहेको मार्केट माथि ट्रेन्ड माथि चाहिँ एउटा बढ्दो क्रम सकाएर फेरि डाउन कन्टिन्यू गर्न खोजेको हो कि जस्तो चाहिँ देखाउँछ। र यसरी सर्फेसले हेर्छौँ भने चाहिँ विकली टाइम फ्रेममा यो तलबाट माथि गएको प्याटर्न माथितिरको यात्रा सकाएर फेरि डाउन जान खोजेको रूपमा लिन सकिन्छ। र सुरुवाती चरणमा चाहिँ 2020 एराउन्डको हामीले टार्गेट सेट गर्न सक्छौँ। यहाँबाट केही माथि गएर अनि त्यसपछि आइदर माथि नै जाला अथवा तल आउला, त्यो सेकेन्डरी कुरा रहन्छ। 2030 भन्दा चाहिँ तलतिर नै आउन सक्ने विकली टाइम फ्रेमको एनालाइसिसबाट पनि हामी त्यो कन्क्लुजन ड्र गर्न सक्छौँ। अब कन्क्लुजन तर्फ विकली टाइम फ्रेम हेरिरहँदा बजार एउटा सरप्राइज पछि एउटा करेक्सनको फेजमा रहेको क्लियरली देखिन्छ। मार्केट अन्डर करेक्सन रहेको रूपमा लिन सकिन्छ। र डेली टाइम फ्रेममा पनि मार्केटको प्याटर्न हेर्दा एउटा राइजिङ एउटा सरप्राइज पछि चाहिँ मार्केट एउटा करेक्सनको फेजमा नै रहेको रूपमा लिन सकिन्छ। पहिलो टार्गेट 2030 देखि 2010 को लेभलसम्म हामीले लिन सक्छौँ। पहिलो डिमान्ड त्यो लेभलबाट आउँछ कि भनेर हेर्न सकिन्छ। आवरली टाइम फ्रेममा कुनै त्यस्तो रिभर्सलको क्यान्डलहरू बनिसकेको छैन, मार्केट अन्डर करेक्सन छ। 2050सम्म चाहिँ मिनिमम पनि आवरली टाइम फ्रेम हेर्दाखेरि आउँछ कि भन्ने नै देखिन्छ। सो करेक्सनको फेजमा मार्केट रहेको छ। र 15 मिनट्स टाइम फ्रेममा एउटा भ्यालिड सेल सेटअप बनाउँदै बजार चाहिँ तलतिर जान खोजेको हो कि भन्ने प्याटर्न छ। सो 15 मिनट्स र 5 मिनट्स टाइम फ्रेम हेर्दा चाहिँ मार्केट अलिकति केही फल हुने क्रममा नै रहेको प्रष्ट रूपमा हामी देख्न सक्छौँ। ओके, हजुरहरूलाई मेरो एनालाइसिस, मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गराइदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।